ल यसरी चाहिँ ऐतिहासिक श्रमदान भइरहेको म तपाईँहरूलाई देखाइरहेको छु। हेलो नमस्कार अरुण सर। ल यसरी चाहिँ लाइनबद्ध तरिकाले यसरी ढुङ्गा पास गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ काम धमाधम धमाधम भइरहेको छ।
एउटा युवाहरू यसरी देशको लागि खटिराख्न कतिको एक्साइटेड हुनुहुन्छ तपाईँहरू?
हामी एक्साइटेड पनि छौँ र हामीले गर्नुपर्छ भन्ने एउटा भावना पनि छ हामीले।
हो हो।
हामी जस्तो युवाहरूले चाहिँ देशको लागि, विकासको लागि जुट्नुपर्छ।
यो युवाहरू, कतिपय युवाहरू चाहिँ अब आन्दोलनतिर मात्रै हामीले देखिरहेका छौँ, तर कतिपय युवाहरू श्रममा पनि आइरहेका छन् होइन? के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
उहाँहरूलाई चाहिँ उहाँ अब श्रमदानमा आउनेहरू त उहाँहरू एउटा राष्ट्रियता प्रेमी, राष्ट्रियता भावना भएको भइहाल्यो होइन।
एउटा हो हो हो
र अभियानमा जुन आन्दोलनमा कुद्नुहुने युवाहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरू पनि श्रमदान अभियानमा जोडिनुहोस् होइन। हाम्रो देश नेपाल हो, हामी नेपाली हो भनेर एउटा बुझ्न जरुरी छ होइन।
हो हो
यो पार्टी त्यो पार्टी, यो जाति त्यो जाति भनेर हिँड्न अलिक राम्रो होइन होइन। हामी नेपाली भनेर चिनिनुपर्छ र नेपालको लागि विकास गर्नुको लागि चाहिँ साथीहरू सबैजना आन्दोलनमा हुनुहुन्छ। आन्दोलनको साथीहरू सबैलाई हार्दिक निमन्त्रणा छ, हार्दिक आह्वान छ होइन। सबैजना आउनुहोस्। तपाईँ हामीले हरेक खालको नेताहरू बनाइयो अहिलेसम्म होइन, तर दुःख हामीले पनि पाएको छौँ।
हो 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 हो।
नेता बनाउनुभन्दा अगाडि पनि दुःख हामीले पाएको थियौँ, नेता बनाउँदा पनि दुःख पायौँ, तर यति बेला पनि दुःखै छ होइन। त्यो भएको कारणले हामीले अहिलेसम्म जति पनि नेता बनायौँ होइन, तर नेताले केही देश राम्रो
त्यो हामी बनाउने भनौँ न, नेतालाई हामीले बनायौँ, हामी चाहिँ जस्तोको तस्तै छौँ, तर बनिएर गएको नेताहरू त परिवर्तन भयो नि त होइन?
जस्ताको तस्तै। उहाँहरूले त अब विकासको लागि खोइ त अहिलेसम्म केही योजनाहरू यस्तो केही उहाँहरूको भिजनै भएन, भिजन भएन एउटा होइन उहाँहरूको। अनि त्यो भएको कारणले सबैजना आउनुहोस्। अब हामी चाहिँ नेता होइन, अब हामी चाहिँ देश बनाउनुपर्छ, सबैजना देश बनाउनु।
देश बनाउनेतिर लागौँ, नेता बनाउने हामी पहिले बन्यो भने अवश्य नेता त बनि नै हाल्छ होइन? पहिले चाहिँ हामी बनिनु पर्यो भन्ने हो तपाईँको होइन?
हामी बनिनुपर्छ र हाम्रो देश बनाउनुपर्छ, हाम्रो नेपाल देश होइन। यो भोलिको दिनमा नेपालै नरहला होइन। अहिलेको जुन यो पनि जति पनि छ होइन, भोलिको दिनमा नेपालै नरहला।
परिस्थितिले गर्दाखेरि होइन?
त्यो भएको कारणले एउटा गीतै छ नि, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे होइन, उचाइ हाम्रो चुमिन्छ कहाँ हिमालय नरहे भनेर।
नेपालै नराहे।
त्यो भएको कारणले नेपालै भोलि रहेन भने हाम्रो अस्तित्व के हुन्छ, हामी नेपाली भनेर कसरी चिन्ने भोलिको दिनमा त्यो पनि आउन सक्ला कि भन्ने छ सम्भावनाहरू।
हो हो हो। सम्भावनाहरू होइन?
त्यो भएको कारणले सबैजना युवाहरू यति बेला तपाईँहरू सबैजना युवाहरू अब बुढापाकाहरू त आइराख्नु भएको छ होइन, कतिपय होइन, सबैजना युवाहरू अहिलेको युवाहरूले चाहिँ देश बनाउनुपर्छ, यो सोच्नुहोस् तपाईँहरूले होइन। एउटा छातीमा हात राखेर एउटा राष्ट्रियता मन, राष्ट्रियता भावना बोकेर सबैजना निस्वार्थ रूपमा श्रमदानमा आउनुहोस् होइन।
हो
श्रमदानमै आउनुभएन भने तपाईँहरूले आफ्नै एउटा युनिटी बनाएर तपाईँहरूले आफ्नै तरिकाले पनि विकास आफ्नो ठाउँमा विकास गर्न सक्नुहुन्छ र विकास गर्नुपर्छ होइन।
हो हो हो। आफ्नो टोल आफ्नो ठाउँमा होइन?
यो खालको भावना चाहिँ तपाईँहरूमा हुनुपऱ्यो, हामीमा पनि छ, तपाईँहरूमा पनि हुनुपऱ्यो। र हामी सबै एउटै हो। वाद विवाद झैँ झगडा यताउति गरेर हाम्रो केही छैन काम होइन। यसरी वाद विवाद हामी गरिराखेर देशको विकास हुँदैन, झैँ झगडा गरेर देशको विकास हुँदैन होइन।
हो
यो एउटा अभियान हो, यो सानो अभियान होइन, यो एउटा ठुलो महाअभियान हो, यो श्रमदान अभियान होइन। हामीले कति ठाउँ हाम्रो मेयर साहबको भिजनले गरेर उहाँको कार्यकालदेखिको स्थापना भयो श्रमदान होइन। उहाँले गर्दाखेरि एउटा नेपालको नामै वर्ल्ड रेकर्डै राखिसक्यो नि त होइन।
हो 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 हो।
यो कुराहरू तपाईँहरूले बुझ्नु पऱ्यो नि होइन। यो कुरा बुझ्नु जरुरी छ। विकास चाहिँ कसरी हुँदैछ यो पनि तपाईँहरूले बुझ्न जरुरी छ क्या। आन्दोलन मात्रै गरिराखेर देशको विकास हुँदैन।
जस्तै अब यहाँ श्रमदान तपाईँहरू गरिराख्नुहुन्छ होइन, कतिपय मान्छेहरूको भनाइ चाहिँ के छ भने श्रमदाताहरूले चाहिँ पैसा लिएर काम गरिरहेको छ भन्ने खालको टिका टिप्पणी गरिरहँदाखेरि तपाईँहरूको धारणा, तपाईँहरूको विचार के छ त?
यो चाहिँ तपाईँको कस्तो छ भने उहाँहरू चाहिँ एउटा भ्रममा हुनुहुन्छ, यो चाहिँ म भन्न चाहन्छु। किनभने हामी पनि लागेको होइन, यत्रो दिन कति दिन के भन्छ यो घाम पानी नभनी होइन, कहिले पानी पर्छ छेक्न जान्छौँ र पनि प्रकृतिलाई अब हामीले छेक्न सकिँदैन होइन।
हो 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 सकिँदैन।
र हामी यति दुःख गरिरहेको छौँ, तपाईँहरूले यो खालको भावनाहरू गरेर हामीलाई लज्जित, हामीलाई कमजोर नबनाइदिनुहोस्। हामीले एक रुपियाँ पनि लिएको छैनौँ होइन, अहिलेसम्म हामीले एक रुपियाँ पनि लिएको छैनौँ। र उहाँहरू सहयोगी दाताहरूले गर्नुहुन्छ, उहाँहरू आफ्नो तरिकाले गर्नुहुन्छ, तर यो चाहिँ विकासको लागि गरिराख्दाखेरि उहाँहरूलाई श्रमदाताहरूलाई चाहिँ उहाँहरूले गरिराख्नु भएको छ, श्रमदाताहरूकै लागि गरिराख्नु भएको छ।
हो हो किनभने त यहाँ त खानाको लागि श्रमदाताहरूले खाने भनेको एउटा खाना हो, मासु भात खान्छै खान्छ, तर त्यो पनि त दाताहरूले नै दिने हो नि त आफ्नो स्वस्फूर्तले होइन।
हजुर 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 हजुर, यो चाहिँ स्वेच्छाले उहाँहरूले दिनुहुने हो होइन, हामीले मागेर यति दिनु उति दिनु भन्ने पनि होइन होइन।
हो हो
उहाँहरूले स्वेच्छाले जति दिनुहुन्छ त्यसलाई हामी म्यानेज गरेर अहिलेसम्म म्यानेज गरि नै राखेको छौँ होइन। र हामीले एक रुपियाँ पनि पैसा लिएको छैनौँ। हामी कुनै पनि तलबमा, कुनै पनि होइन पैसाको अभावमा कुनै पनि पैसा दिन्छ भन्ने आश्वासनमा हामी यहाँ आएको छैनौँ र हामीलाई दिनु पनि भएको छैन होइन।
हो हो हो
हामीलाई चाहिएन पनि, किनभने हामीलाई विकास चाहियो क्या।
हो हो हो
अहिले हामी जति पनि दुःख गरिरहेको छौँ होइन, पछि केही न केही सुख होला नि त होइन। यो कुरा बुझ्न जरुरी छ।
हो हो
हामीले एक रुपियाँ पनि पैसा तलमाथि लिएको छैनौँ होइन। जति पनि उहाँहरूले भनिराख्नु भएको छ, उहाँहरूले हामीलाई अलिकति कमजोर फिल बनाउने कोसिस गरिराख्नु भएको छ क्या। यो चाहिँ उहाँहरूले भन्नुभयो, ए उहाँले यस्तो भन्नुभयो भनेर हामीले मन दुख्छ नि त, हामीले मन दुख्दैन।
हो हो हो
हिजो अस्तिको दिनमा कत्रो पानी आयो होइन, हामीले दिनभरि श्रमदान गरेर बनाएको सबै पानीले पनि लग्यो होइन। त्यति बेला हामी कति दुःखी भयौँ। तर त्यति बेला साथीहरू, धेरै साथीहरूले चाहिँ कति साथीहरूले थप्पडी मारेको पनि देखेको छु क्या मैले, ठिक्क पर भन्ने। तर त्यो खालको भावनाहरू तपाईँहरूले नबनाइदिनु होस्।
किनभने यो श्रमबाट गरेको भनेको हामीले कसैको व्यक्तिगत गरिरहेको छैनौँ, यहाँ यो देशको लागि गरिरहेको छौँ। अब तपाईँ कति नम्बरबाट आउनु भएको छ, तर यो 10 नम्बरको एउटा ड्रेनको लागि तपाईँ अहोरात्र खटिराख्नुहुन्छ होइन। होस्टेमा हैसियत गर्नुपर्ने ठाउँमा उल्टै लज्जित बनाउने कुराहरू गरिरहँदाखेरि होइन, अलिकति श्रमदाताहरूको पनि त मन हो नि, हामी पनि मान्छे हो नि होइन र भने।
हजुर, हामी पनि मान्छे हो, उहाँहरूको जस्तो मन हाम्रो पनि दुख्छ होइन। हामीले अलिकति उहाँलाई तलमाथि गऱ्यौँ भने उहाँको पनि त फ्यामिलीले देख्दाखेरि कस्तो हुन्छ होइन, उहाँहरूलाई पनि त मन दुख्छ।
हो हो हो
तर त्यो तरिकाले तपाईँहरूले नगरिदिनुहोस्। म पनि यहाँ धरानको मान्छे होइन, धरानमा जन्मेको मान्छे होइन होइन, तर धरानमा म यति बेला लागि परिरहेको छु। म पनि भोजपुर हो, यहाँ हामी रुममा बस्छौँ क्या, भाडामा बस्छौँ।
भनेपछि भाडामा बस्नुहुन्छ तपाईँहरू?
हामी यहाँ भाडामा बस्छौँ होइन, हामी रुम भाडामा बस्छौँ। र पनि म चाहिँ एकदमै एउटा मेयर साहबको जुन कार्यकालदेखिको श्रमदान स्थापना भयो होइन, पहिले पहिले बुझेको थिइनँ त्यो पनि होइन, त्यति बेला अब बुझाउने मान्छे पनि थिएन होइन, जाउँ है भन्ने अब गइराख्नेहरू मात्रै हुनुहुन्थ्यो, जाउँ भन्ने खालको अब भावना नभएको होइन, अब जाने जाने।
हो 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 हो
तर पछि एउटा बुझ्दै जाँदाखेरि चाहिँ एउटा विकासको यो अभ्यास रहेछ है भन्ने एउटा बुझेको कारणले चाहिँ म पनि एकदमै लागि परिरहेको छु।
तपाईँलाई के लाग्छ सुरुदेखि यो अभियानमा कसरी जोडिनु भयो? अलिकति म तपाईँको बिहाइन्ड the scene फ्ल्यासब्याकमा जान चाहेँ होइन, यो अभियानलाई कसरी यहाँले मजाले रूपले बुझेर चाहिँ तपाईँ यो अभियानमा आउनुभयो?
जुन चाहिँ हाम्रो मेयर साहबले श्रमदान भन्नुभयो क्या, श्रमदान भनेको चाहिँ अब काम गर्दाखेरि होइन आफूले स्वइच्छाले गर्ने, स्वइच्छाले गर्नुपर्छ। र हिजोको दिनमा अब जस्तै त्यस्तै पार्टी सार्टी भनौँ होइन, यो पार्टी त्यो पार्टी भनेर हामी कुदिरहेको थियौँ। र यसमा चाहिँ मेन मलाई चाहिँ के लाग्छ, के लाग्यो भन्दाखेरि नि यहाँको राम्रो चाहिँ एउटा के लागेर म लागि परेको भने हाम्रो यो नेपाली आम दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुबाहरू क्या, उहाँहरू हरेक जातिको हुनुहुन्छ होइन, हरेक जातिको हुन्छ, हरेक धर्म।
हो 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 यहाँ यो श्रममा न जात न धर्म होइन, केही छैन नि त यहाँ त।
हजुर हो, यो क्या मलाई लास्टै राम्रो लागेको यो क्या होइन। उहाँले छोएको नखाने, मैले छोएको नखाने, यो यहाँ हुन्छ त?
हुँदैन नि त।
हुँदैन नि।
हो
मलाई चाहिँ एकदमै राम्रो चाहिँ यो लाग्यो क्या। त्यो भएको कारणले चाहिँ म यहाँ घुलमिल हुँदै घुलमिल हुँदै आएँ। अहिले हरेकले चिन्नुहुन्छ, कति धेरैले चिन्नुहुन्छ, एकदमै खुसी पनि लाग्छ होइन। र कति धेरैले विरोध पनि गर्नुहुन्छ होइन। हिजो अस्ति मलाई जति पनि त्यो नगरपालिकामा उहाँहरूले गर्नुभएको थियो त्यो घटना पनि देख्नु भएको होला, कतिले देख्नुभयो होइन।
हो हो पक्कै पनि,
र त्यति बेला चाहिँ एकदमै हामी संयम तरिकाले जानुपर्छ, हामी मिल्नैपर्छ। उहाँहरू जति नै आगो भए पनि हामी पानी बनेर जानुपर्छ है, निभाउनुपर्छ, मिल्नुपर्छ भन्ने एउटा।
किनभने श्रमदाताहरूसँग भनेको एउटा इमान्दारिता होइन भन्ने चिज चाहिँ मेयर साहबले सिकाउनु भएको छ जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर हजुर, मेयर साहबले चाहिँ एकदमै श्रमदाता हो, इमान्दारी हुनुपर्छ।
इमान्दारी हुनुपर्छ, श्रमदाता हो, इमान्दारपूर्वक काम गर्नुपर्छ होइन, इमान्दारिता भएर अगाडि बढ्नुपर्छ भन्ने हामीलाई मेयर साहबले सिकाउनु भएको छ। र हामी जति सक्दो इमान्दार बन्ने कोसिस गरिरहेको छौँ र उहाँहरूले चाहिँ भाँडो भैलो गर्नु खोजिरहनु भएको छ क्या हामीलाई, तर हामी त्यस्तोतिर जाँदैनौँ होइन, हामी त्यस्तोतिर जाँदैनौँ, किनभने हामी देश बनाउन निस्केको हो, झैझगडा गर्न निस्केको होइन, कसैलाई विरोध गर्न पनि निस्केको होइन, कसैलाई तलमाथि गर्न पनि निस्केको होइन। हामी एउटा देश बनाउनुको लागि निक्लिरहेका छौँ, निक्लिनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
जस्तै अब जाँदा जाँदै जुन अहिले पछिल्लो समयमा मेयर साहबले यस्तो एउटा होइन जनतासँग काम गर्ने एउटा काम गर्दै हुनुहुन्छ उहाँले। योभन्दा पहिलेकोहरूले त अब यो सम्भावना थिएन या गरेन, आफ्नो ठाउँमा थियो। तर जब उहाँ स्वतन्त्रबाट उम्मेदवार भएर आइसकेपछिको उहाँको भिजनहरू, कतिपयले त भिजन बेगरको मेयर, जङ्गलको मेयर, जङ्गललाई मात्रै कुट्ने खालको यस्तो टिका टिप्पणीहरू पनि गरिरहेको हुन्छ। यसको चाहिँ यहाँले चाहिँ कसरी बुझ्नु भएको छ?
अब मेन त भिजनै नभएको भएदेखि यत्रो विकास देख्नै भएको छ, वर्ल्ड रेकर्ड राखिसकेको छ होइन, भिजनै विश्वले चिनेको छ, भिजनै नभएको भएदेखि होइन।
हो, विश्वले चिनिसकेको होइन?
यो कुरा पनि तपाईँहरूले बुझ्न जरुरी छ। भिजन नभएको, अब हिजोको भिजन भएको मान्छेले खै के गर्यो त होइन?
हो हो हो
हिजोको मेयर को थियो हामीले चिन्नै गाह्रो, त्यो त हामी छलफल गर्दै जाँदा साथीभाइको यो यो त्यो त्यो भन्दै जाँदा मात्रै चिनिने हो होइन, अलिकति विवादमा आयो भने चिनिने हो, त्यो फेसबुकभरि आउँछ, सामाजिक सञ्जालमा आउँछ होइन, त्यो भएपछि मात्रै चिनिने हो, नत्र कामको हिसाबले हामीले चिनेको थिएनौँ।
हो हो
म साँच्चै भनिदिन्छु होइन, म चिनेको पनि थिइनँ क्या होइन, म चाहिँ त्यो भन्छु।
हो हो हो
र भिजन नभएको भए यो विकास, यो हाँसखेल गर्दै यो निर्माण भइसक्यो नि ड्रेन होइन, यहाँ माथि देख्नुहुन्छ ड्रेन बनिसक्यो त, यो के भिजन बिनाको हो त?
हो हो ड्रेन बनिसक्यो नि त यो होइन?
यो उहाँको भिजन थिएन होला। उहाँले जति पनि काम गर्नुभएको छ नि उहाँको भिजनै राम्रो छ, उहाँले सोच धारणा एउटा राम्रो तरिकाले अगाडि बढ्नुहुन्छ क्या, बढाउनुहुन्छ उहाँले होइन।
हो हो हो
र हिजोको दिनमा हामीले मेयर चिन्न गाह्रो थियो भने अहिले हामीले मेयरलाई चाहिँ जहाँ पनि भेट्न सकिन्छ क्या, यो एउटा स्वतन्त्रले दिएको छ होइन।
हो हो हो
हामी त मेयरसँग त मेयर त अब जस्तै उहाँले त अब लु उहाँको भिजनै राम्रो भएको थिएन, उहाँले त ए लु साथी गरौँ है भनेर उहाँ त टक्क बसेर कुर्सीमा बसेर पनि काम गराउन सक्नुहुन्छ नि त।
कुर्सीमा हो हो हो
तर उहाँ आफै लागि परेर धुस्रेर फुस्रेर होइन, भोकै तिर्खै बिहान उज्यालो भइदेखिको बेलुका अँधेरो भइन्जेलसम्म अब खटिरहनु भएको छ, न भोकको चिन्ता न तिर्खाको होइन, न आफ्नो ज्यानको चिन्ता। अलिक ठोक्यो भने हामी त सर ठोक्यो भने ए यस्ता नाथे भन्नु, उहाँले त्यो भन्नुको मतलब गर्नुपर्छ, यो यति गर्दैमा केही हुँदैन भन्ने चाहिँ उहाँको चाहना हो क्या, उहाँको धारणा चाहिँ त्यस्तो खालको छ क्या। म चाहिँ देश बनाउन आएको हो, मैले चाहिँ गर्छु, गर्नुपर्छ भन्ने उहाँको धारणा छ क्या। हामी सबै मिलेर गर्नुपर्छ भन्ने उहाँको धारणा छ। उहाँको भिजनै राम्रो छ होइन। तपाईँहरूले भिजन राम्रो भिजनै थिएन भने यत्रो उहाँ कोकाबाट पानी होइन, उहाँ पहिले ब्रिटिसले अब नसकेको कुरो होइन, ब्रिटिसले नसकेको कुरो अब अहिले मेयर साहबले श्रमदानबाटै यत्रो गरिराख्नु भएको छ होइन।
हो हो नसकेको
यो कुरो त बुझ्नु पऱ्यो नि त होइन। यो कुरो जनताले बुझेको खै, युवाले बुझेको खै, म त त्यो भन्छु क्या, युवाले बुझ्नुपर्ने हो क्या होइन। अब हिजो हर्क साम्पाङ मुर्दाबाद भन्नुहुन्छ, बिचरा उहाँको मन कति दुःख होला होइन, उहाँको पनि फ्यामिली छ नि त, उहाँको फ्यामिली देख्दाखेरि कति मन दुःख होला।
हो छ नि। हो, अहोरात्र खटिराखेको मेयर साहबलाई होइन?
अनि दिनरात दुःख, यति दुःख गरेर खटिरहनु हुँदाखेरि त्यसरी मुर्दाबाद भन्दाखेरि होइन हामीलाई कति चित्त दुःख होला। तर हामीले उहाँहरूले भन्नुहुँदै थियो कि उहाँ कतिपय मिडियाहरूले भन्नुहुँदै थियो होइन, कतिपय मानिसहरूले पनि भन्दै हुनुहुन्थ्यो कि हामीले पो त्यहाँनिर नारा लायौँ अरे भन्ने खालको कुरा। हामीले उपमेयर मुर्दाबाद भनेर एक शब्द पनि भनेनौँ, उपमेयरलाई हामीले नराम्रो गाली गलौज पनि गरिएन क्या होइन।
हो हो हो
यो कुरा चाहिँ म ठोकेर भनिदिन्छु है। र हामी जब मिल्ने भयो, मिल्ने भए पछाडि हामी तत्कालै निस्किहाल्यौँ। निस्के पछाडि उहाँहरू आएर हर्क साम्पाङ मुर्दाबाद भनेर पुरा होइन दिनुभएछ। त्यो देख्दाखेरि चाहिँ अलिकति दुःख लागेको, युवाहरू त्यो हो त, युवाको अहिलेको बुझ्नुपर्ने युवाहरूले त्यो हो त।
युवाहरूको शक्ति कहाँ चाहिँ खेर गइरहेछ, कहाँ चाहिँ प्रयोग गर्नुपर्ने ठाउँमा चाहिँ प्रयोग नगरेर कस्तो ठाउँमा चाहिँ प्रयोग भइरहेछ भन्ने त यहाँ देखियो नि त होइन?
त्यही त त्यहाँदेखि त त्यो ठाउँमा प्रयोग गर्ने हो त युवाले होइन। अनि त्यो देख्दाखेरि एकदमै दुःख पनि लाग्यो मलाई चाहिँ। अब मेयर साहब एकदमै त्यो कति खटिरहनु भएको छ, हामीभन्दा कति खट्नुहुन्छ, उहाँ त 24 घन्टा पनि नथाकी हिँडेको हिँडेकै काम गरेको गरेको हल्लेको हल्लै गर्नुहुन्छ क्या। अनि त्यसो गरिराख्दाखेरि उहाँले जिन्दाबाद र मुर्दाबाद भनेर होइन, पुरा मुर्दाबाद भनेर हिँड्नु हुँदाखेरि अलिकति चित्त दुख्यो क्या मलाई पनि लास्टै होइन।
एउटा उहाँले यदि गल्ती गरेको भए चाहिँ त्यो भन्दाखेरि पनि आए यस्तो थियो है भन्ने एउटा फिल हुन्थ्यो होला।
हो,
तर एउटा देशको लागि अहोरात्र खटिराख्दाखेरि त्यसरी भन्दाखेरि चाहिँ होइन कति अलिकति केही न केही त हाम्रो मन पनि खिन्न हुन्छ नि त होइन।
किन्न हुन्छ नि, उहाँले यत्रो राम्रो काम गरिराख्नु भएको छ होइन, यत्रो गरिराख्नु हुँदाखेरि उहाँले के चाहिँ बिगार गर्नु, एक रुपियाँ भ्रष्टाचार गर्नु भएको छैन अहिलेसम्म। तर अहिले यहाँनिर के भन्छ, हरेकका यो कागज कटनीहरू लगेर होइन, काटेर कुटेर चाहिँ एडिट गरेर सामाजिक सञ्जालमा फैलाएर होइन हरेक गर्नुभएको छ।
प्रक्रियाहरू होइन।
यो कुराहरू बन्द गर्नुहोस् है, र यो कुराहरू यस्तो कुराहरू पनि बन्द गर्नुहोस्। र उपमेयरलाई पनि अब त्यो चाबी काण्ड अहिले निस्किरहेछ, यो पनि बन्द गर्नुहोस्, म त्यो भन्छु है।
हो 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 हो
मान्छेलाई विरोध गर्न पाइयो तर चरित्र हत्या गर्न पाइएन क्या। विरोध गर्न चाहिँ पाइन्छ तर चरित्र हत्या गर्न मान्छेको पाइँदैन।
सही कुरा।
त्यो भन्न चाहन्छु। उपमेयरलाई पनि उहाँको पार्टीको दबाबले हुनसक्छ अथवा उहाँको केही पछाडि केही हुनसक्छ होइन, त्यो भएको कारणले पनि हुनसक्छ। र उपमेयरलाई पनि अझै सचेर जानुहोस्। उपमेयर र मेयर भनेको हाम्रो बराबरी नै हो होइन।
हो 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 हो
मेयरले जति गर्नु भएको छ उपमेयरले पनि त्यति नै गरेको हामी सम्झिन्छौँ। त्यो कुरा उपमेयरज्यूले पनि बुझ्नु होला होइन। मिलेर जानुहोस् तपाईँहरू होइन, हामीले भोलि तपाईँहरूलाई माथि पुऱ्याउँछौँ, हामी जनताले नै हो। र हामीले यति पनि भन्न सकिन्छ, हामीले सल्लाह सुझाव पनि दिन सकिन्छ होइन।
पक्कै पनि पक्कै पनि एउटा हामी पनि त अभिभावक हो होइन।
यो हामी पनि जनता हाम्रै भोटले हिजो माथि पुग्नु भएको नि त होइन।
हो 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 हो।
यो भएको कारणले मेयर र उपमेयरज्यूलाई चाहिँ एकदमै अझै पनि समय छ, बिग्रेको छैन होइन, अझै पनि समय छ, तपाईँहरू सचेर मिलेर जानुहोस् होइन, म चाहिँ त्यही भन्न चाहन्छु है।
हस्, धेरै धेरै धन्यवाद। जाँदा जाँदै शुभ नाम र कति वर्ष पुग्नुभयो तपाईँ त्यो पनि भनिदिनुहोस् न।
मेरो चाहिँ अहिले सामाजिक सञ्जालमा नाम चाहिँ अरविन्द भनेर चिन्नुहुँदैछ होइन कतिपयले, र मेरो रियल नाम चाहिँ समीर राई हो।
हजुर,
ठेगाना चाहिँ भोजपुर साना नगरपालिका, हाल चाहिँ धरान 16 बस्दैछु होइन। र उमेर चाहिँ अहिले 22 वर्ष जति पुगेको छ होला।
22 वर्ष जति भनेपछि एउटा 22 वर्षको युवाले यति साह्रो बुझिसकेपछि अरू युवाहरूले पनि बुझ्न अनुरोध यहाँको।
हजुर हजुर, हार्दिक अनुरोध छ सबैजना आम हामी नेपाली नागरिक युवा शक्ति अथवा हरेक हुनुहुन्छ होइन, श्रमदान अभियानमा जोडिनु भएको छैन भने सबैजनालाई श्रमदान अभियानमा जोडिनुहोस् र आफ्नै ठाउँमा पनि विकास गर्न सकिन्छ, त्यही तरिकाले गर्दा पनि हुन्छ। विकासको लागि सबैजना जुट्नुहोस्, विकास गर्नुहोस्, त्यो भन्न चाहन्छु। हस् त नमस्कार, जय श्रमदान।
हस्, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।